हो, काङ्ग्रेस भन्ने पार्टीभित्र गगन थापाहरूले देउवा विरुद्ध बोल्ने हिम्मत गरेकै हो। पार्टीमा पुस्तान्तरण र सुधारका पक्षमा सक्दो प्रयास गरेकै हो। पुराना दलमा युवा नेताहरूले लाचार बनेर अध्यक्षको गोजीबाट नियुक्ति बुझ्दै गर्दा महाधिवेशनमा देउवाका उम्मेद्वारहरूलाई चुनौती दिएर जितेको पनि हो। संसदीय दलको चुनावमा समेत सम्झौता र लेनदेन नगरी देउवा विरुद्ध उभिएकै हो। स्वर्णिम वाग्ले जस्ता सक्षम र विज्ञ युवाहरूले टिकट पाउनुपर्छ भनेर पार्टीभित्र व्यापक दबाव र जनलहर सिर्जना गरेको हो। अझै पनि संसदभित्र तयारी गरेर र तथ्यसहित प्रस्तुत हुने संसदमध्ये गगन थापा एक हो। रवि लामिछानेले समेत गगन विरुद्ध उम्मेदवारी फिर्ता लिएर सद्भाव देखाएको हो। हो, पार्टीले उनकै मित्र विरुद्ध चुनावी कमान्डर बनाएर उनको जीवनभरिको कमाई सिद्ध्याउने काम गरेको हो, जसले मन्त्री हुने लोभ त्यागेर र आफ्नै भविष्य दाउमा लगाएर एक्लै समेत देउवा र आर्जुको मनमानी विरुद्ध लड्यो, चुनावमै उभियो, उसैलाई भाउजूको देवरका रूपमा प्रस्तुत गरेर कमजोर बनाउने र देउवालाई बलियो बनाइरहने षड्यन्त्र थियो त्यो। हो, अब गर्दा गर्दै लड्दा लड्दै केही नलागेपछि या त आत्मसमर्पण गर्नु या त विद्रोह गरेर बाहिरिनु बाहेक अर्को भरपर्दो विकल्प पनि हुँदैन। तर आज अभूतपूर्व रूपमा एउटा सङ्गीन राष्ट्रघातको पर्दाफास हुँदै गर्दा, यसअघि कहिल्यै नदेखिएको स्तरमा भ्रष्ट नेताहरू बीचको हाहाकार सिर्जना हुँदै गर्दा, ओली र देउवा स्वयं बचाउका लागि खोपीबाट बाहिर निस्किएर गुहार माग्ने अवस्था सिर्जना हुँदै गर्दा सरकारलाई कमजोर बनाउने, ढाल्ने वा विषयान्तर गर्ने काममा लागेर अर्को भुल उनले नगरे हुन्थ्यो। जसरी जहाँबाट जति सकिन्छ त्यति सहयोग र बल दिएर यो राष्ट्रिय बेइज्जती र घातमा संलग्नहरूलाई कठघरामा उभ्याउनु हाम्रो र उनको कर्तव्य हो। उनी लगायतका काङ्ग्रेस र एमाले युवाहरूले खुट्टा नकमाउने हो भने पार्टी र देश शुद्धिकरण गर्ने यो एउटा सुनौलो मौका पनि हो। हो, प्रचण्ड दुधले नुहाएका नेता होइनन्, अरू सबै मैला र उनी सफा होइनन्। उनका पनि कैयौँ फाइल छन् र होलान्। सधैँ प्रचण्डको सरकार रहिरहन्न, सधैँ उनी सत्ता र शक्तिमा रहन्नन्। त्यसबेला उनको फाइल पनि यसै गरी खोल्न सकिन्छ र बाँकी फोहोर सफा गर्न सकिन्छ। तर ठिक यति बेला उनलाई कमजोर बनाउने गरी माओवादी विरुद्धका मुद्दाहरू उचाल्नु, उनको कुर्सी हल्लाउन खोज्नु र उनलाई अनुचित सम्झौता गर्न बाध्य पार्नु कति पनि देशहितमा हुने छैन। यो त जानाजान माओवादी भ्रष्टाचार देखाएर आफ्ना भ्रष्टहरूलाई जोगाउने जस्तो हुनेछ। कसैको पनि नखोलम भन्नु जस्तै हुनेछ, किनकि यिनै पार्टी नमिली यति बेला कुनै सरकार बन्दैन। हिजो भर्खर प्रचण्डलाई एमाले, राप्रपा र रासोपाले समेत हस्ताक्षर गरेर प्रम बनाएको हो। उनी 6 महिना अघि ठिक र आज काम गर्न खोज्दा बेठिक कसरी हुन्छन्? हो, हिजो काङ्ग्रेस, एमाले प्रचण्डलाई बोक्नु पक्कै अनुचित थियो। माथिदेखि तलसम्मकै तालमेल र चुनाव चिन्ह नै भाडामा लगाउने परम्परा गलत थियो। तर यति बेला देशमा जसले गरे पनि र जति गरे पनि काम चाहिएको छ। आशा छ गगनको पछिल्लो अभिव्यक्ति प्रचण्डलाई गलाउन नभएर काङ्ग्रेसभित्रको विकृतिको राजकिल्ला ढलाउन लक्षित होस्।